धन्यवाद पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर प्रभु येशू, आज यस बिहानी पख हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै प्रभु तपाईँ जिउँदो अनि जीवित परमधन्य पिता परमेश्वर, तपाईँको महिमा अनि प्रशंसा होस् प्रभु येशू। आज जुन आराधनाद्वारा हामी तपाईँलाई महिमा दिँदै यस समयसम्म आएको छ प्रभु येशू, जुन हाम्रो बिचमा तपाईँले दिनुभएको यी वचनको भारहरू हामी वचनहरू हामी यहाँ प्रचार गर्दैछौँ प्रभु। अनि सुन्ने सुनाउने दुवैतर्फ तपाईँको पवित्र आत्माको अभिषेक अनि मध्यस्थकर्ता भइकन हामीलाई सहायता गर्नुहोस् प्रभु येशू। आज हामी जे गर्दैछौँ प्रभु, यो तपाईँकै महिमाको लागि गर्छौँ प्रभु। हामी तपाईँको वचन जान्न, सुन्न अनि बुझ्नको लागि खडा भएका छौँ। हाम्रो सुन्ने कानहरू अनि बुझ्ने हृदयहरू प्रभु तपाईँले खोल्नुहोस् प्रभु। यहाँ कुनै पनि दुष्टको खिलाफहरू अनि अप्ठ्यारोपना, डिस्टर्बपना, बाधा, अर्चना, अल्छी, अलसियापना, हरेक लोतेपनाबाट येशूको रगतमा हामी छुटकारा माग्छौँ प्रभु। यस भवनमा चारै सुरकुनामा तपाईँको स्वर्गीय पहरा माग्दछ प्रभु। आलो रगतको सिल गर्दछ प्रभु येशू। धन्यवाद। यो वचनको समयलाई तपाईँको हातमा राख्दै आशिष चाहन्छु उनी जीवित येशू प्रभुको नाममा, आमेन। अब यहाँनिर भनिन्छ, मेरो प्रिय भाइहरू हो, यो कुरा जान, प्रत्येक मानिस चाहिँ सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धिमा। यो लहरै पुरै गएछ सबै, होइन? त्यसकारण म यहाँनिर रिसाउने र बोल्नेमा कुरा, बोल्नेको पहिले रिसाउने कुरामा, रिसाउने कुरा चाहिँ हामी विश्वासीको चाहिँ अलिकति सतर्कताको कुरा आउँछ। रिसाउनु चाहिँ के अरे, जतिखेर हामी रिसाइरहनुको लागि त्यो पापै हो भन्नु पनि मिल्दैन अरे, पाप हो भने अरे त्यति रिसाइराख्नु, तर सबैसँगले झोकिएर रिसाउनु हुँदैन अरे, उफ्रेर रिसाउनु र अबुझ नबुझेर रिसाउनु हुँदैन अरे। रिसाउनु पाप होइन अरे, तर नबुझिकन त्यत्तिकै के कारण हो त्यो कारण नबुझिकन रिसाउनु चाहिँ त्यो चाहिँ राम्रो होइन अरे फेरि। किनकि कसले के भन्दैछ त्यो कुरा साँच्चै नै मैले रिसाउनु पर्ने हो कि होइन कि त्यो थाहा नभइकन सबैसँगले झोकिएर रिसाउनु चाहिँ राम्रो होइन अरे। तर रिसाउनु चाहिँ यस्तो हो अरे कि जब कसैले गल्ती गर्छ भने उसलाई कराउनु पर्छ भने, उसँग रिसाउनु पर्छ भने गल्ती गर्ने मानिससँग होइन, जो व्यक्तिमाथि दुष्टको काम भइरहेको छ त्यो शैतानसँग अनि त्यो दुष्टसँग हामी रिसाउनुपर्छ अरे। अनि हकारेर बोल्नुमा पनि हामीले सतर्कता हुनुपर्छ, बुझेर मात्रै नि उसँग हुन्छ। अनि यहाँ के भन्छ भने सुन्नुमा छिटो, रिसाउनुमा, मैले रिसाउनुमा चाहिँ कुरा गर्छ, रिसाउनुमा चाहिँ, त्यस कारण रिसाउनु चाहिँ हामी धिमा हुनुपर्छ। रिसाउनु चाहिँ किन हामीले चाहिँ बिस्तारैसँगले सोचेर मात्रै रिसाउनुपर्छ अरे। चोरकोसलाई झोकेर गएर चाहिँ झगडा गर्नु राम्रो होइन भन्छ। अनि बारम्बार रिसाइरहने व्यक्तिहरूको पनि त्यसलाई खासै पापै हो भन्नु पनि मिल्दैन अरे। अनि रिसाउनुमा चाहिँ फेरि त्यसो होइन रहेछ भनेर रिसाएर झोकेर एकपल्ट रिसाइरहने काम रिसाइरहनु हुँदैन फेरि, किनभने यहाँ चाहिँ एउटा विधि छ, एउटा नियम छ परमेश्वरले दिएको, बुझेर मात्रै रिसाउने। कसैसँग रिसाउनु पर्छ भने पहिले त्यसले के भन्दैछ, त्यसले कस्तो व्यवहार गरिरहेछ, त्योसँग मैले रिसाउँदाखेरि चाहिँ मलाई चाहिँ के हुन्छ, भरे अनावश्यक रिसाइ पठायो भने चाहिँ गल्ती हुन्छ अरे कि आफ्नो। त्यसकारण धिमा हुन पहिले चाहिँ बुझ्नुपर्छ अनि मात्रै रिसाउनुपर्छ। अनि मैले एउटा सुन्ने कुरामा चाहिँ मैले छोडेर तलतिर आएको छु। सुन्ने कुरा चाहिँ के अरे भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ सुन्ने कुरा यो, सुन्नुमा धिमा, सुन्नुमा मानिस, प्रत्येक मानिस सुन्नुमा छिटो अनि बोल्नुमा धिमा। सुन्नुमा छिटो चाहिँ के अरे भन्दाखेरि परमेश्वर अनि परमेश्वरको वचनलाई अनि एक अर्काको कुरा सुन्नुको लागि चाहिँ हामी जहिले पनि तयारी भइबस्नुपर्छ। परमेश्वरको वचन सुन्नुको लागि तपाईँ म जहिले पनि एकदमै उत्सुकता भइराख्नुपर्छ र तयारी भइराख्नुपर्छ। अनि कसैले के भन्दैछ भने उसलाई पनि के गर्नुपर्छ, उसको के आवश्यकता छ त्यो कुरा सुन्नु दिनुको लागि तपाईँ र म चाहिँ एकदमै सुन्नुमा एकदमै तयार रहनुपर्छ, छिट्टो गर्नुपर्छ कि। कसलाई चाहिँ अभर पर्दैछ त्यहाँ छिट्टो गइहाल्नुपर्ने, कसलाई चाहिँ दुख्दैछ उसलाई छिट्टो भेट्नुपर्ने, कहाँ चाहिँ के गर्नुपर्ने त्यो कुरा मानिसहरूको लागि सुन्नुपर्छ छिट्टो पर्ने। अनि परमेश्वरको वचन सुन्नुको लागि तपाईँ र म चाहिँ छिट्टो तयार हुनुपर्ने। हामी परमेश्वरको वचन सुन्नुको लागि के गर्छौँ? ढिलो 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 बल्ल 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 सेवामा आइपुग्छौँ। अनि भरे सुन्दाखेरि पनि अघि सीताले भनेको जस्तो बसेर सुन्दा चाहिँ स्वर्गदूत बाहिर राखेको भूत भनेछ।
त्यो हाम्रो लोतेपना अलिकति छ नै हामीसँग, तर वचनले भन्छ सुन्नु, परमेश्वरको वचन सुन्नु चाहिँ के अरे भन्छ, ठ्याक्कसँगले बसेर गफ गरिरहने, यता गफ गर्ने उता चल्ने नै होइन क्या। ठ्याक्कसँगले परमेश्वरको वचन एकदम सुन्नुलाई तयार हुनुपर्छ अरे। त्यसकारण अनि हामी विश्वासीमा एक अर्काप्रतिको कुरा के हुँदैछ अथवा कसले के कुरा काटेर हिँड्ने कुरा होइन, तर फेरि कसलाई चाहिँ कसकोमा के पर्दछ हामी त्यसमा सघाउ पघाउ अनि भेटघाट हाइहाल्लो यस कुरामा हामी छिट्टो हुनुपर्छ भनेर भन्छ यो। अनि बोल्नुमा ढिलो, रिसाउनु कुरा त अघि गरिहालेँ, बोल्नुमा ढिलो। बोल्नुको लागि तपाईँलाई मेरो तिनवटा कुराको आवश्यक पर्दछ अरे। यो कुरा हो पनि जस्तो लाग्छ मलाई। तपाईँले बोल्नुपर्ने कुरा अथवा बोल्दै गरेको कुरा चाहिँ तपाईँले त्यसले पहिले आफूलाई प्रश्न गर्नुपर्छ अरे। मैले बोल्नु आँटेको कुरा चाहिँ सत्यता छ अर्थात् आवश्यकता छ कि छैन, अर्थात् त्यो कुराले चाहिँ के चाहिँ गर्छ त होइन। मैले बोल्दाखेरि अरूलाई के हुन्छ अथवा मैले त्यो भनिरहनु आवश्यकता छ कि छैन। यसकारण यो कुराहरू सोचेर मात्रै बोल्नुपर्छ अरे। ढिलो बोल्नु अथवा बोल्नुको लागि बोल्नु पाएन भने जता पनि प्याचै बोल्ने, जता पनि प्याचै बोल्ने होइन। अनि कोही व्यक्ति चाहिँ यस्तो हुन्छ अरे, परङ बोलेको बोलेको जहाँ जाँदैन उसकै मात्रै जित, जता जाँदैन उसकै मात्रै जित, जहाँ गयो भने उसले मात्रै बोल्ने, त्यो व्यक्ति चाहिँ के अरे, त्यो व्यक्ति चाहिँ घमण्डी अरे। बाइबलले चाहिँ तपाईँ घर गएर यसको बाइबलको वचन खोजेर पढ्नुहोस्, यो वचनले बुझाउँछ, मैले सबै बुझाउन सक्दिनँ तपाईँहरूलाई। यसकारण यहाँ भन्छ बोल्नुभन्दा अगाडि तिनवटा कुरा के अरे त्यो कुराहरू याद गर्नुपर्छ। मैले बोल्नु आँटेको कुरा सत्य छ कि छैन, कृपालु छ कि छैन, होइन, आवश्यक छ कि छैन। मैले भन्नुपर्ने, मैले केसी दाइले के भन्नु पर्यो भने केसी दाइको लागि मैले भन्नुपर्ने कुरा चाहिँ साँच्चै नै भन्नै पर्ने छ कि छैन कि, अथवा उसलाई भन्नुपर्ने आवश्यक छ कि छैन कि होइन। कृपालु भनेको चाहिँ त्यो वचनले उहाँलाई केही काम लाग्छ कि लाग्दैन, कृपा हुन्छ कि हुँदैन, अनि यो कुरा सोचेर मात्रै मैले भन्नु। अथवा केसी दाइले केही भन्नुपर्छ मैले त्यो पकडिया गरेर चाहिँ ठट भनेर भनिदियो भने त्यो कुरा त न सत्य पनि छैन, आवश्यक पनि छैन, कृपालु पनि छैन भने त अनि केसी दाजु मसँग रिसाउनुहुन्छ नि, हो कि। यसकारण मैले यो उदाहरण दिएको तपाईँलाई। हामीले यसरी बोल्दाखेरि चाहिँ केही कुरा भन्नु छ भने कसैलाई भन्नु छ भने साँच्चै कुरा चाहिँ हो कि होइन पत्ता लगाएर मात्रै हामीले बोल्नुपर्छ अरे। हामी चाहिँ सुनेकै भरमा कति छिटो हामी गएर बोल्नु पनि सक्छौँ नि। कसैले भनिदिएकै कुरामा हाम्रो बिचमा गर्नुपर्ने दुईजना व्यक्ति चाहिँ टाढा टाढा छ, तर बिचमा कसैले हामीले दुईपट्टि कुरा लगाइदियो भने त्यो कुरा नबुझिकन गएर हामी बाँध्नु हुँदैन कि पहिले त्यसलाई चाहिँ एकदमै फाइन गरेर त्यसको एकदमै हो कि होइन सत्य कुरा पत्ता लगाएर मात्रै हामी गएर बोल्नु। अनि वचनले त्यसै भन्छ, बोल्नु पनि त्यसै गर्नुपर्छ अरे। अनि सुन्नु पनि परमेश्वरको वचन सुन्नु र कसैको कुरा बुझ्नुको लागि हामी एकदमै तयार हुनुपर्छ। हालेलुया। अनि रिसाउनुको कुरा अघि मैले भनिसकेँ, रिसाउनु पनि छिनछिन रिसाइरहने व्यक्तिहरू हुन्छ, तर त्यो चाहिँ भित्रभित्र रिसाउने खालको मान्छे, त्यो पाप चाहिँ होइन अरे, तर उसले त्यसरी रिसाउनु राम्रो चाहिँ होइन। तर रिसाउनु भनेर चाहिँ झोकेर झगडा गर्नु पनि राम्रो होइन र कुलपिना आएर चाहिँ फल्नाले यसो गरेर ढेस्काले उसो गरेर, विगत दिनमा प्रायः झन् झन् त्यस्तो भयो, त्यसो भयो भने राम्रो हुँदैन अरे। सायद त्यस्तै भएको होला। हाम्रो कतिचोटि यहाँ आएर चाहिँ मलाई फल्नाले यसो भन्यो नि, ढेस्काले उसो म फल्नासँग यस्तो रिस उठेको छ नि, कुलपिटमा आएर भन्ने नै होइन। आइन्दा हाम्रो मण्डलीको मान्छेलाई अब रिस उठेको छ भने यहाँबाट तलै बसेर कुरा गर्ने हो, यहाँ आएर नभन्ने कसले पनि। रिस उठेको छ भने टाइम माग्ने, अनि यहाँ आएर चाहिँ गवाई भन्ने भन्ने, अनि यहाँ आएर चाहिँ निखोज्ने कुरा, रिस उठ्ने कुरा पोख्ने होइन। यहाँ त परमेश्वरको बढाइ गर्ने कुरा हो। यहाँबाट चाहिँ यदि रिस उठेको छ केही भन्नु छ भने कुलपिटभन्दा तलैबाट भन्नु पऱ्यो, तल तल अरूसँग हामीसँग भन्नु होइन। मलाई टाइम दिनुहोस् न, एउटा कुरा भन्नु छ भने ल भनेर त्यहीँ पठायो भरे यहाँ आएर चाहिँ के भन्छ, फल्नाले मलाई यसो भन्यो, यसो मलाई साह्रो रिस उठिरहेछ भन्नु थाल्नुभयो भने त राम्रो भएन नि त्यो कुरा त होइन। यो भनेको त हेर्दा पो चट्टी ओछ्याएको छ, यहाँ त पावर छ, यसलाई के बुझिन्छ हामी? यो त परमेश्वरको वेदी हो, त्यसकारण हामी जहाँ पनि यो राखेर बोल्छौँ। अनि यहाँ आएर चाहिँ मेरो रिस पोख्ने, म क्राइस्टचर्च गएको थिएँ अनि फर्केर आउँदा त मलाई टोइलेट पेपर रहेछ, यहाँ नेपालमा चाहिँ पानीले टोइलेट जान्थ्यो भने यहाँ त टोइलेट पेपर गर्छ भनेर भनिदियो भने त मार त भनिदियो त पर एकजना व्यक्तिले, अनि धेरै मान्छेले भने यहाँ हामीलाई के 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 भनेर अमान बनाएको छ है।
त्यसकारण मैले अब चाहिँ तपाईँहरूलाई यसो भन्छु, गुनासो नगर्नु होला, मलाई टाइम दिनुहोस्, केही भन्नु छ भनेर भन्नु आउनु चाहिँ राम्रो कुरा लिएर मात्रै यहाँ आउनु हो। रिस उठेको कुरा लिएर मलाई टाइम दिनुहोस् भनेर नमाग्नुहोस् कसले पनि। रिस उठेको कुरा छ भने तलै बस्नुहोस्, बरु यतैतिर बात केही हुँदैन, यहाँबाट चाहिँ हुँदैन, यहाँबाट चाहिँ 100% हुँदैन। तपाईँहरूलाई मैले त केही गर्नु नसकौँला, कसैले केही भन्नु नसक्ला यहाँबाट गर्दा, तर परमेश्वरले भत्ताभुङ्ग बनाइदिन्छ। त्यसकारण कुलपिनमा आएर बोल्नु हुँदैन। बोल्नुको लागि पनि हामीले धेरै होसियार गर्नुपर्छ। अनि रिसाउनु पर्ने त्यही कुरा हो। जब रिसाउनु पायो भन्दैमा जतासुकै गएर जेसुकै बोल्ने होइन, होइन। हामी कतिचोटि चाहिँ पास्टर बाबु भनेर फोन गर्छ र के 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 बोली पठाउँछ हामीसँग पनि। मलाई दुःख लाग्छ त्यस्तो कुरा, मसँग नबोल्नु त्यस्तो जस्तो लाग्छ। सिधै भाव कुरा गरेर कतिचोटि मान्छेहरूले फोन गर्छ तर अनि के के बोलिरहेको हुन्छ मसँग। मलाई त्यो खोलातिर बल्छी खेल्न जाने साथीसँग जस्तो, म ठुलो मान्छे भन्नु खोजेको होइन कि, तर मलाई त्यो भाषामा चाहिँ नबोलिदिनु भन्छ। त्यसकारण मैले अघि भने तपाईँलाई कराउन दिन्छ भनेर, कराएको होइन कि, यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। मण्डलीभित्र हाम्रो कति कुराहरू यस्तो हुन्छ। हुन्छ। अब अर्को आयो, मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। अब यहाँ म त्यही कुरा गर्दैछु, तपाईँ र मलाई रिस उठेको छ भने परमेश्वरको महिमा हुँदैन। अनि रिसको कुरा गर्नु परमेश्वरको के अरे हाम्रो रिसले त भत्ताभुङ्ग हुन्छ। रिस गरेर रिसायो भने के हुन्छ भने हामी एकअर्कासँग मिल्दैन अनि परमेश्वरसँग गति हुँदैन। अब रिस उठ्यो भने यहाँ हामी हुँदै हुँदैन। यहाँ अहिले त कोही रिसाउने मान्छे कोही पनि छैन, कति राम्रो छ, आनन्दै। केही समयमा नै भन्नुपर्छ, अब कुरा त त्यतै जान्छ। केही समयमा दुख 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 हुन्थ्यो मलाई पनि, हेऱ्यो त्यही छ, उता हेऱ्यो त्यही छ, के गर्नु? त्यसो भयो भने आयस परमेश्वरको धार्मिकता हुँदैन, परमेश्वरको महिमा हुँदैन, हुँदैन। उही भेला हुने काम मात्रै हो, खाने काम मात्रै हो, परमेश्वरको महिमा हुँदैन। रिसले परमेश्वरको धार्मिकता आउँदैन। त्यस कारण मण्डलीभित्र रिसाउनु हुँदैन। तपाईँलाई हामी एकअर्कामा रिसाउने कुरा गर्दैन, एकअर्कामा हाम्रो प्रेममा जिउनुपर्छ। परमेश्वर त प्रेम हुनुहुन्छ, परमेश्वर त क्षमा दिने परमेश्वर हुनुहुन्छ, परमेश्वर त दयालु परमेश्वर हुनुहुन्छ। अनि आज आराधना मण्डलीको परिवार थोरै छौँ हामी, होइन? हामी एकअर्कासँग नरिसाउँ, एकअर्काको चाहिँ बदखुवाइ नगरौँ, एकअर्काप्रति हाम्रो रिसहरू नपोखाउँ, हो कि? प्रेममा जिउने काम गरौँ, अङ्कमाल गर्ने गरौँ, हात मिलाउने काम गरौँ, एकअर्काको लागि अघि बढौँ, हाई हेलो उत्साह दिने काम गरौँ। मलाई फल्नासँग रिस उठ्यो, म त्यहाँ जाँदै जाँदै भन्यो भने न उसलाई उत्साह, न उसलाई उत्साह, न कसलाई उत्साह, केही पनि हुँदैन। तर कति ठाउँमा हामीले चाहिएर पनि त्यो कुराहरू गर्न सक्दैनौँ। त्यसकारण रिसले परमेश्वरको धार्मिकता आउँदैन, तर परमेश्वरको धार्मिकता तपाईँ मेरो एकता र प्रेमले मात्र आउँदछ। हालेलुया। मैले भन्दै गरेको कुरा तपाईँले बुझ्दै हुनुहुन्छ होला। अनि यहाँनिर धार्मिकता परमेश्वर चाहिँ कस्तो खालको चाहनुहुन्छ उहाँले तपाईँहरू मलाई भन्छ रिसाउनु पनि त्यस्तो उहाँले हामीलाई एउटा ठाउँ पनि राखिदिनु भएको छ। सबै नरिसाउनु, थोरै थोरै रिसाउनु, तर रिसाइरहनु है पनि भनेको छैन। रिस उठे तापनि त्यो सबै पाप हो भन्नु मिल्दैन। कतिचोटि हामी रिस उठ्छ तर त्यसले पाप हो भन्नु मिल्दैन। तर रिस उठ्यो भन्दैमा झोक्केर चाहिँ फाइट खेल्नु जानु, झगडा गर्नु, ठुल्ठुलो काम गर्नु चाहिँ हुँदैन अरे। त्यसकारण हामी नम्र भएर काम गऱ्यो भने विजय भएर जान्छ। एक दिन दुई दिन तपाईँले मलाई पेल्ला मान्छेले, अरूले नरहनु भन्ला, तर म शान्तिसँग परमेश्वरको अडमा रह्यो भने एक दिन तपाईँले मलाई पेल्ने व्यक्तिले परमेश्वरले त्यसले बदला लिइदिनुहुन्छ। परमेश्वर भन्नुहुन्छ तिमी धैर्य बस, बदला लिने काम मेरो हो, तिम्रो होइन भन्नुहुन्छ। हामीले बदला लिएर के गर्छ? एकजनासँग हामी बदला लिन्छौँ, तर परमेश्वरले सारासँग हामीलाई विजय गराउनुहुन्छ। त्यसकारण रिसले धार्मिकता आउँदैन, नरिसाउँ, होइन? अनि अहिले तपाईँहरू यता कोही पनि तपाईँको रिस हुनुहुन्छ, बोलेको छैन भने बोल्नुहोस् आजदेखि। कोही छ त्यस्तो छैन होला, सबैजना राम्रो हुन्छ। कति अनुकूल। त्यही भएर त अघि परमेश्वरले आराधनाको समयमा छाया दिनुभएको छ हामीलाई। रातो पहेँलो मिसिएको यस्तो रिङ आएपछि हामीले के हुन्छ? अनि आनन्द हुन्छ। त्यतिखेर कस्तो भर भित्रबाट शान्ति भएर आएको हुन्छ। अनि हाम्रो रिसले धार्मिकता आउँदैन। अनि नरिसाउँ, आराधना मण्डलीको मान्छे नरिसाउँ, रिस उठ्छ तपाईँले मलाई, तर लामो समयसम्म रिसाएर नबस्नु। रिस उठ्यो भने एकछिन रिस उठ्छ, हट्टी भन्नु यसै गरिहाल्नुपर्छ, घाम डुब्नु अगाडि नै क्षमा पाऊँ प्रभु भनेर छोडिहाल्नुपर्छ एकैछिनमा। लामो समय विश्वासी भएर रिसाएको छ रिसाएको छ, हिजो पनि रिसाएको छ, आज पनि वर्षौँ रिसाएर परमेश्वरको प्रेम कसरी बुझ्यो उसले? परमेश्वरलाई कसरी चिनेको छ? रिस त कसले उठ्छ? सबैले उठ्छ, तर लामो रिसाइरहने व्यक्तिको रिसले गर्दा परमेश्वरको धार्मिकता आउँदैन। छोटो रिस त हामी सबैले उठ्छ, एकछिन त रिसाउनुपर्छ, ठक्कठुक्क त पर्नुपर्छ, तर त्यसलाई मिलाउनुपर्छ हामीले क्षमा माग्नु। बाइबल भन्छ तिमीहरूको केही रिस आयो अथवा केही भयो भने तिमीहरूले घाम डुब्न अगाडि नै पश्चाताप गरेर क्षमा गर, किनकि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्। हामीले केही पऱ्यो भने अप्ठ्यारो दुःख पऱ्यो प्रार्थना गर्नु थाल्छौँ नि, तर हामी रिसाएको छौँ भने कति कराए पनि त्यो प्रार्थनामा बाधा आउँछ, त्यो प्रार्थना हामी सुन्नै हुँदैन भन्छ। अनि त्यस कारण रिसले धार्मिकता आउँदैन। हाम्रो रिसले चाहिँ परमेश्वरमा अनन्तको जीवन प्राप्त हुन सक्दैन। अब हामी अर्कोमा जान्छौँ, धार्मिक ल्याउँदा यसै कारण सबै फोहोर कुरा समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर। अब यति कुरालाई हेर्नु फेरि पनि अब सिरियली आयो। अब यसरी भन्दै गर्दा धेरै टाइम लाग्छ, लागोस्, अब आज यति नै हेर्छु हामी। अब यहाँनिर अब बोल्दै यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टता र हटाऊ। फोहोर कुरा केलाई भनिन्छ? तपाईँहरू मेरो मुखमा फोहोर छ र? छैन नि। कति राम्रो राम्रो छ, लिपस्टिक लगाएको छ, हामीले के के लगाएको छ, हामी केटाहरूको जुङ्गा छ मजा मजाको होइन, चट्ट परेको। छोरी मान्छेको लिपस्टिकले कति राम्रो सुवाको पुतली जस्तो ओठहरू देखिन्छ है, च्याट्ट परेको। परमेश्वरले बनाएको यो कस्तो खालको चाहिँ डेकोरेसन हो यो, बुझ्नै नसक्ने। आँखाको अभिलाषा भनेर त्यो केटाहरूलाई मात्रै अभिलाषा अनि केटीहरूले अभिलाषै बनाइदिएको छ यो सबै कुरा। त्यसकारण यो त एउटा प्राकृतिक परमेश्वरले दिएको एउटा साँचो कुरा हो। अनि यसमा एकअर्कालाई हेर्न, प्रेम गर्नु एउटा राम्रो कुरा परमेश्वरले दिनुभएको हो। अनि त्यो भएर त श्रीमान श्रीमती परमेश्वरले बनाइदिएको करम हो। थाहा छ तपाईँहरूलाई? जवानहरूलाई अहिले कतिजना के अब हामी बुढो हुँदै जान्छौँ, जतिसुकै बुढो होस् श्रीमानलाई श्रीमती कहिले बुढी हुँदैन। मेरो श्रीमती जहिले मेरो तरुनी हो, श्रीमान श्रीमतीलाई म जहिले तन्दरी हो। हामी जस्तो जुन हामी त्यस्तो देखिरहन्छ हामीले सबैले, त्यो हो, भोलि पर्सि थाहा पाउनुहुन्छ। हामी सबैको त्यो हो कि एकअर्कालाई हामी जहिले नै तरुनी तन्दरी, कि त्यो चाहिँ भित्रको प्रेमले गर्दा हामी त्यो देखिरहेको हुन्छौँ। पहिलेकै कुरा देखेर बुढी भएको देख्दैन हामी, अस्तिकै तरुनीको प्रेम देखिरहेको हुन्छ। प्रेम त कहिले बुढाबुढी हुँदैन, त्यस कारण त्यही देखिरहेको हुन्छ। यो त परमेश्वरले दिएको एउटा प्रेमको कुरा, कति मिठो मिठो कुरा दिनुभएको छ हामीलाई। त्यस कारण हामी कतिजनाको फेरि त्यो प्रेमभित्र यस्तो छ कि काली पोके निस्किएर फेरि कस्तो नराम्रो हुन्छ कि यतै चिथन उतै चिथन होइन। मलाई कहिले कहिले यो घरको कुरा गर्नु मन लाग्छ कि मान्छेहरू कति राम्रो राम्रो श्रीमती श्रीमान पाउँछ र पनि डिभोर्स गरिरहेको छ, मलाई पो लोभ लाग्छ। भन्नु नभएको के भएको? अनि हो यस्तो राम्रो कुरालाई कसरी उनीहरूले त्यसो गर्नु सकेको र? म त सक्दिनँ, अप्ठ्यारो लाग्छ नि संसारमा यस्तो राम्रो चिज। यो चाहिँ एउटा हँसाउने बेला। त्यसकारण तपाईँलाई दिएको यति राम्रो सुन्दरी अथवा यति राम्रो सुन्दर, यो तपाईँले म एउटा ओए नानी नचल नचल ओए don't पाएँ। हामी यस्तो परमेश्वरको बगैँचा, यस्तो फुलबारीले परमेश्वरको निम्ति हामीले नराम्रो कुरा गर्नु राम्रो होइन नि त, होइन? त्यसकारण हामीबाट त्यो असभ्य कुराहरू बोलिराख्नु राम्रो कुरा होइन। कति कुरा सांसारिक भाषा बोल्नु हामीले राम्रो होइन। कतिचोटि हामी सुन्दैछौँ कि पास्टरको अगाडि, अगुवाको लिडर अगाडि बोल्दैन र, तर अरू साधारण विषयहरू भेट्यो भने त सबै अन्य संसारको भाषाबाट पनि अन्य भाषा बोलिदिइरहेको हुन्छ। हुँदैन त्यस्तो, त्यो कुरा बोल्नु हुँदैन भन्छ, त्यो फोहोर कुराहरू हुँदैन। त्यस कारण तपाईँ हामीले त्यस्तो खालको तपाईँ हामी यदि विश्वासी हो भने यति राम्रो ठाउँबाट, यति राम्रो हाम्रो जीवनबाट परमेश्वरलाई दिनुपर्ने कारणहरू चाहिँ हाम्रो यो फोहोर कुराहरू हुँदैन। यो किनकि यो फोहोर कुराहरू समस्त दुष्टता, तपाईँ ममा दुष्टता त हुन्छ नै, नराम्रो कुरा त हुन्छ नै, तर पनि हाम्रो जहिले पनि बोलिराख्ने कुरा हुन्छ नि, खालि नराम्रो नराम्रो शब्द बोल्ने, खालि नराम्रो शब्दहरू निकाल्ने होइन, जहिले पनि कुवाक्यहरू निकाल्ने, एकछिन कसैको अगाडि मात्रै राम्रो बोल्ने, तर कसैको अगाडि चाहिँ नराम्रो नराम्रो शब्दहरू बोल्ने, यो चाहिँ परमेश्वरलाई 100% मन पर्दैन। यस्ता फोहोर कुरा चाहिँ समस्त र दुष्टता चाहिँ तिमीहरूले हटाऊ भन्छ। यो कुराहरू हामीले हटाउनु सक्नुपर्छ। परमेश्वरबाट आएको आशिषहरू पाउनुको लागि चाहिँ हामी तयारी हुन्छ अरे क्या। परमेश्वरबाट दिएको हरेक कुरा हामी लिन तयारी हुन्छ अरे, तर पुरानो कुरा छोड्नु मान्दैन अरे क्या हामीले। त्यसकारण त्यो पुरानो कुरा नछोडेको कारणले नयाँ कुरा पनि हामीसँग सफल हुँदैन, अनि पुरानो कुरा पनि सफल हुँदैन। अनि बिचमा के हुन्छ, यताबाट एक झ्याम्दै यता मन्दिन्छ, यताबाट अनि यसो हुँदा हुँदै त्यसै मान्छे त लाटो भयो। अनि त्यस कारण विश्वासीहरू बौला जस्तो बोलेको कारण चाहिँ त्यस्तो भयो अरे। दुईपट्टि कुरा समाएको कारणले उताको पनि छामिन्छ, यता गर्दाखेरि दुईपट्टिको झापा लिँदैन। विश्वास कोही बेला बौलेको जस्तो गरेर बोलिन्छ नि, कहिले कता कता के के बोलिरहेको हुन्छ नि। त्यसकारण हामीले परमेश्वरको आशिष पाउनु छ भने चाहिँ यो फोहोर कुराहरू सबै दुष्टता छोड्नुपर्छ र अनि तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर। आज अहिले के भन्दैछ, हामी अघि हाँस्यौँ पनि, तर यहाँ परमेश्वरको वचन चाहिँ कोदो रोपे जस्तो रोपिँदैछ तपाईँहरू मेरो हृदयमा। साँचो कुरा परमेश्वर दिँदै हुनुहुन्छ, किनकि हाम्रो दैनिकी चल्ने कुरा नै हो नि त यो फोहोर कुराहरू त। अब अहिले सेवा सर्भिस बाहिर गर्ने भनिहाल्छ होला, यो छाडा केटाकेटी भन्छौँ होला हामीले होइन, यस्तो केटाकेटी भन्छ होला, यसलाई त म यसरी हानिदिन्छु भन्छ होला हामी। हो, यो कुराहरू समस्त एकदमै हामीसँग गाह्रो हुन्छ। अनि श्रीमान श्रीमतीलाई कसैले हेपेर बोली पठाएको कुराहरू, अनि साथीभाइमा हेपेर बोलेको कुराहरू, यो फोहोर कुराहरू हामीसँग, हामी विश्वासी के हुन्छ अरे भने जय मसीह, अनि हजुर तपाईँ ठिक कुरा बोल्ने, बेठिक कुरा पनि नबोल्ने। पिनाका मुखमा कहिलेको के बोलिरहेको छ, कताको के बोलिरहेको छ, त्यस्तो कुरा बोल्नु हुँदैन। अब हामीले चाहिँ यहाँ के भन्छ, अब सुनिराखेको रोपिराखेको वचन पनि नम्रतापूर्वक धारण गर्नु। वचन चाहिँ तपाईँले मैले सुन्दै गरेको वचनले चाहिँ यहाँ भारी पाउनु पर्दैन। कतिवटा वचन सुनेर हामी के गर्छौँ भने कसैले वचन बोल्दैछ भने हामीले खत्रिका भने त्यो होइन, वचन त तपाईँले मेरो निम्ति हो। वचन चाहिँ सुन्नेको लागि चाहिँ परमेश्वरको वचनहरू नसुन्नेको लागि होइन अरे। फेरि बाइबलले त्यसो पनि भन्छ। आज नम्रतापूर्वक त्यो कुराहरू चाहिँ धारण गर्नु पर्यो, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। अरे परमेश्वर येशू ख्रीष्ट जुन समयमा संसारमा जिउँदै हुँदाखेरि उहाँले चल्दाखेरि सबै कुरा सिकाएको थियो, उहाँ आफैले परमेश्वरले उद्धार मुक्ति गर्नुहुन्छ। अब अहिले परमेश्वर जिउँदै आएर उद्धार मुक्ति गर्दैन तपाईँहरू मलाई। उहाँले भन्नुहुन्छ अब यो वचनले तपाईँहरू मलाई के गर्छ अरे, यो वचन चाहिँ राम्ररी बुझेर मनमा राख्यो भने तपाईँहरू मेरो चाहिँ उद्धार हुन्छ अरे, तपाईँलाई मलाई चाहिँ मुक्ति हुन्छ। उद्धार मुक्ति अब हामीले चाहिँ के गर्यौँ, डुबेको व्यक्तिले, गाह्रो परेको व्यक्तिले चट्टै छुटकारा हुँदा मात्रै हामीले चाहिँ उद्धार पाएको छ। तर यो वचनले चाहिँ रात दिन तपाईँको र मेरो वरिपरि घुमिरहेको हुन्छ। जब तपाईँ जहाँ जान्छ त्यहाँ यो वचनले छेकबार गरिरहेको छ, तपाईँ मलाई चाहिँ कुनै दुष्टबाट चाहिँ बचाइराखेको हुन्छ। तर आज सुनेको वचनले कति दिन तपाईँलाई मलाई चाहिँ उद्धार दिइरहेको हुन्छ, सदा हाम्रो आत्मालाई बचाइरहेको हुन्छ। तर हामी के हुन्छ, वचन सुन्ने काममा सुन्यो आइहाल्यो, तर वचनले पनि हामीलाई घुमेर सहायता दिइरहेको छ, उद्धार गरेको छ। जब सुनेपछि त्यस जसले तिमीहरूको हृदयलाई प्राणलाई उद्धार गर्न सक्छ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन। अब यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ याकूब 1:22 पदको वचन हो। यहाँ के भन्छ भने वचन पालन गर्ने हो, सुन्ने मात्रै भएर आफूलाई धोका नदेऊ भन्छ। अब वचनमा गयो, यहाँ भयो वचन सुन्दा तपाईँ मैले उद्धार पाउँछ, हामीले जीवन पाउँछ, हामीलाई चाहिँ रक्षक हुन्छ। अनि एउटा मन्त्रीले 10-12 जना सेक्युरिटी गार्ड आर्मी रक्षक हुन्छ भने तपाईँ मलाई त यो वचनले रक्षा गर्छ, हामी एक्लै हिँड्नुपर्छ, रक्षा गर्छ वचनले। त्यसकारण यहाँनिर अब के भन्छ भने वचन सुन्छ पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस हो अरे। यहाँ चाहिँ के भन्छ भने 22 को वचन हो, वचन सुन्छ, पालन गर्ने हो, सुन्ने मात्रै भएर आफूले धोका नदेऊ। अब यहाँनिर चाहिँ के छ, वचन आज सुन्दैछौँ तपाईँ हामी, अनि सुन्यो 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 अनि सुन्ने मात्रै भयो, पालन गर्दैन। भन्नुको अर्थ यो वचन सुनेर चाहिँ तपाईँले फेरि त्यो वचनले चाहिँ पढ्नुहुन्न भने, त्यो वचनले तपाईँले केलाउनुहुन्न भने, त्यो वचन चाहिँ यस्तो थियो भने तपाईँले थाहा गर्नुहुन्न भने तपाईँ कस्तो व्यक्ति अरे भन्दाखेरि चाहिँ एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। कति भयो टाइम? 10 मिनट नसकिन नसकि। अनि यसो गर्छ भने बिहानै उठेर मुखसुख धुन्छ। म जहिले ऐना हेर्छु, ऐना जुङ्गै काटेको हुँदैन फेरि। अनि बिहानै उठेर ऐना चाहिँ मैले खालि यो जुङ्गा मात्रै हेर्दो रहेछु, यति हेर्छु यति खुर्क्यो, यहाँतिर के निस्किन्छ मलाई थाहा हुँदैन। अनि त्यसो भएर हामीले चाहिँ राम्ररी ऐनामा हेर्नुपर्छ अरे क्या। यसरी राम्ररी हेर्दा चाहिँ यहीँ पनि कोठी छ, यहीँ पनि डन्डी पर्छ, यहीँ पनि चोट छ, अब घाउै घाउ छ र मेरो त सबै चोटै चोट। परबाट मिलिक्कै हेर्दा त राम्रो पो छ, फेरि छेउमा त्यहाँबाट निहालेर हेर्दा घाउै घाउ छ। त्यसकारण वचन पनि भित्र डुबेर हेऱ्यो भने हाम्रो धेरै पापहरू देख्छौँ र हामी के वचनमा हामीले याद गऱ्यौँ भने धेरै हाम्रो गल्तीहरू देखि पठाउँछ र धेरै पापहरू देखि पर्छ। अनि मलाई त्यस्तै लाग्छ, म जब बाइबल पढ्छु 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 अनि पढिसकेर अनि मनन गर्छु, के के छ होला, कस्तो होला, म कस्तो व्यक्ति होला, म धेरै पापहरू देखि पठाउँछु, म धेरै कुराहरू, किनभने मैले चाहिँ मसँग अधिक पापहरू कति छ तपाईँहरूले फेरि पनि एकचोटि भन्छ, हामी शर्मको कुरा छ हामीसँग पनि। हामी नेपालबाट न्युजिल्यान्ड आउँदाखेरि हाम्रो दीपिकाभन्दा पछाडि गर्भमा नानी आएको थियो, एक महिना अथवा 5-6 महिना, एक दुई महिना हप्ता कति भएको थियो। हामी विश्वासी भएर पनि नजाने त्यो कुरा हामीले एब्सेन्ट गरी पठायो। त्यसरी यस्तो अन्जानमा परेको थियो, हामी थाहा थिएन हामीलाई, नभए हामीसँग त्यो हुन्थ्यो होला यतिखेर। किन गरे होला, विश्वासी भएर आएको थियो नि त हामी, तर हामीले थाहा थिएन, जानेन त्यो कुराहरू, बुझ्यौँ न, हामी त विश्वास मात्रै गरेका थियौँ। जब पछि आएर हामी प्रार्थना गऱ्यौँ, बाइबल पढ्यौँ, त्यो कुरा थाहा पायौँ, अनि हामी एकदम घुँडा टेकेर प्रार्थना गऱ्यौँ, क्षमा गर्नु हामीले जान्नु भने हामी दुवैजना भएर कतिचोटि यो कुराहरू हामी यस्तो अन्जानमा अधिकमा हामी पाप गरी पठाउँछौँ, गल्ती हुन्छ हाम्रो, तर परमेश्वरले क्षमा दिनुहुन्छ। तर पनि परमेश्वर हामीलाई क्षमा दिएर हाम्रो जीवनद्वारा नेल्सनमा धेरै धेरै कामहरू भएको छ। थाहा छ, म तपाईँहरूलाई भन्छु, यहाँ नेल्सनमा जति पनि नेपाली विश्वासीहरू छ नि, फुर्केको होइन म, प्रत्येकले मेरो मुखबाट वचन सुनेको छ। मलाई डर छैन, म त खुसी छु। सबैले मैले सुनाएको छ, कतिलाई मैले बप्तिस्मा दिएको छु, ग्रहण गराएको छु, अनि सबैजना अहिले त्यहाँ छ। त्योभन्दा बाहेक यहाँ कोही पनि विश्वासी भएको छैन यस मण्डलीमा नआएको व्यक्तिहरू। जति पनि नेपाली विश्वासीहरू छ सबैले मङ्गलसिंहको मुखबाट सुनेको छ, ग्रहण गरेको छ, बप्तिस्मा लिएको छ। त्यस कारण मलाई डर लाग्दैन। अनि यस कारण हाम्रो राम्ररी हेरे पनि हामीले ऐना हेरेर बाहिर छ्याट्टै हेर्दा हामी विश्वासी हौँ, तर भित्री रूपमा हेऱ्यो भने तपाईँले मसँग कतिवटा पापहरू गल्तीहरू छ। तर पास्टर बाबाआमाको यस्तो रहेछ भनेर हल्ला गर्ने होइन यो कुरा। फेरि तपाईँ हामीलाई मैले चाहिँ एउटा उदाहरण दिएको, मेरो एउटा गवाही दिएको हो। पहिलेको कुरा फेरि 2011 को कुरा हो यो, नभन्नु होला कसैलाई, यो त मण्डलीभित्र कुरा हो, त्यो हल्ला गरेर फेरि खतम बनाइदिन्छ होला बिदा भन्छ, इन्टरनेट नगाख्नु होला कतैतिर। त्यो फेरि एउटा गवाही बाँडेको मैले फेरि यस्तो फेरि उल्टा भनिदिनु। अनि यसकारण हामीसँग लुकेको कुराहरू अनि छिपेको कुराहरू अनि गहिरो हेऱ्यो भने अन्जानमा कति पापहरू गल्ती। त्यसकारण वचनलाई याद गर्न अलिक गहिरो हेर्नु अरे, ऐना हेरे जस्तो सुन्ने मात्रै होइन कि हामीले त्यसलाई भित्री पसेर हेर्दै जानुपर्छ। मैले भन्दा मात्रै होइन कि तपाईँहरू आफैले पनि त्यो वचनलाई चाहिँ भित्रभित्र गएर हेर्ने कोसिस गर्नुपर्छ अरे। त्यसकारण त परमेश्वरको नजिक आउनु अनि त्यो बुझ्नुको लागि प्रार्थना गर्नुपर्छ, प्रार्थना सेवा आउनुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि हामीले घर बस्दा वनमा हिँड्दा प्रार्थना गर्नुपर्छ अनि परमेश्वरको कुरा बुझ्न सक्छौँ।
घर बसेर महाराजा भएर बस्यो भने परमेश्वरको वचन सुन्न सकिँदैन प्रियहरू। हामी सबैजना त्यही हो म भन्न चाहन्छु। अब मैले टाइमसम्म बोल्छु, सकेपछि रहेको छोडिदिन्छु यहीँनिर है। अनि मैले भन्दै गरेको हामी यहाँ ऐनामा पर्छ, यो पनि अब अलि छिटै गरेर यतिमै राख्नु पऱ्यो। हामीले चाहिँ गहिरो रूपले, मैले गहिरो कुरा भन्दैछु तपाईँहरूलाई, याद गर्नु होला, गहिरेर हेर्नुपर्छ परमेश्वरको वचन। तपाईँलाई ममा कति पाप छ अनि मैले अर्काले कसरी हेरेको छु, मैले फल्ला यस्तो भन्यो भने म कस्तो छु पहिले हेर्नुपर्छ है। त्यस कारण मात्रै अनि मैले न्याय गर्न सक्छु। अनि यहाँनिर चाहिँ अब बिर्सिहाल्छ अरे, तर अब त्यो मानिस जसले चाहिँ स्वतन्त्र दिने शुद्धता व्यवस्थालाई हेर्दछ त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफैले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफैलाई धर्मी सम्झन्छ र आफै आफ्नो जिब्रोलाई लगाम लाउँदैन भने आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यसले मानिसको धर्म व्यर्थ हुनेछ। परमेश्वर पिताको अगाडि शुद्धता र पवित्रता धर्म यही हो। यति पढ्नु पर्यो। अनि यहाँ भन्दै गरेको कुराहरू छ, जब हामीले यो कुराहरू चाहिँ पालन गऱ्यौँ भने चाहिँ के हुन्छ भने चाहिँ हामीले आशिष पाउँछौँ अरे होइन। मानिसले चाहिँ आफूलाई चाहिँ स्वतन्त्र गराउँछ र अनि धर्मी हुन्छ अरे। तपाईँ म स्वतन्त्र भनेको पनि हामी के कतिचोटि चाहिँ हाम्रो अब संसारको उदाहरण दिनुपर्ने हुन्छ। स्वतन्त्र परमेश्वरबाट कसरी स्वतन्त्र पाउँछौँ तपाईँ हामी? स्वतन्त्र यहाँ परमेश्वरको वचनले तपाईँले मलाई स्वतन्त्र बनाउँछ भन्छ। कसरी बनाउँछ? सुनेको त सुन्छ, घरको त्यही छ फेरि हो। यहाँ आएर वचन सुने स्वतन्त्र, वचन सुने सुने घरको उही हो, फेरि घरमा गयो समस्या समस्या, उता आएर त्यतै कालो, उता आएर उता झुन्डिएको छ, यता कसरी त्यो स्वतन्त्र हुनसक्छ? त्यो कुरा झगडाको झगडा। पहिलो कुरा परमेश्वरको वचनलाई चिन्ने व्यक्तिले प्रेम गर्छ, घरमा पनि बाहिर पनि सबैतिर। जब घरमा प्रेम छ भने फेरि प्रेमको कुरामा आयो, परमेश्वरको वचन नै प्रेम हो। त्यसो भन्नु गएर चाहिँ घरमा पहिलो कुरा त बाबा र आमाको दुईजनाको प्रेम चाहिँ असल हुनुपर्छ। जब बाबा र आमाको प्रेम असल छ भने त्यहाँ झगडा हुँदैन। दुईजना श्रीमान श्रीमतीको चाहिँ असल प्रेम घरमा चलखेल हुन्छ भने नानीहरूले पनि हेर्छ। कहिले कहिले हामीले दिपिकाले सोधिरहेको हुन्छ, कसरी लभ गर्यो, कसरी विवाह गर्यो, अनि how much love भनिरहेको सोधिरहेको हुन्छ हामी गाडीमा हिँड्दाखेरि कहिले कहिले, अनि चुप लाग भनिरहेको हुन्छ। नानीहरू यो कुरा हेर्दो रहेछ भन्ने मलाई थाहा। त्यस कारण तपाईँ मेरो घरको प्रेम चाहिँ असल हुनुपर्छ। हामी बाबा र आमा राम्रोसँग चल्यो भने उनीहरूले नानीहरूले पनि बुझ्छ र उनीहरूले त्यो अनुसार नै उनीहरू चल्छ। सोध्छ नानीहरूले, मलाई थाहा थिएन, म त अरू नानीहरूले त्यस्तो सोधे प्रकारले सोधेर नानीहरूले सोधेर त्यो थाहा भएन। तर हाम्रो दिपिकाले चाहिँ सोध्छ, कहिले गाडीमा के मातिर अलिक टाढो हिँड्नुपर्छ, अनि त्यस्तो के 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 सोध्नु थाल्छ, कति यसमा बिहे गरेको, कति भयो, अनि कसरी लभ गर्यो, कसले हेरेको पहिले भन्छ। अब उसलाई किन त्यो चासो परेको होला? अनि मलाई यस्तो लाग्छ नानीहरूले कस्तो प्रेम गर्छ बाबाआमालाई भनेर पनि को याद गर्दो रहेछ क्या जस्तो लाग्यो मलाई। अनि झगडा गर्नु घरमा राम्रो होइन, बाबा आमा राम्रो मिलेर बसिदियो यति राम्रो। अनि मलाई पनि यस्तो लाग्छ, म कसैको घरमा जान्छु, कसैको श्रीमान श्रीमती यस्तो मिलेर चाहिँ हामीले गफ गऱ्यो भने मलाई यति खुसी लाग्छ, रुनु पनि मन लाग्छ अहिले त। कसैको घरमा म गर्ने त्यहाँ ठसार ठुसा परिरहेको छ, मलाई कस्तो नराम्रो लाग्छ, तर कसैको परिवार राम्रो मिलिरहेको छ र गफ गर्छ आनन्द हुन्छ भने मलाई कति खुसी लाग्छ। त्यसमा म त्यस्तो हेर्न चाहन्छु क्या मण्डलीमा मेरो लागि चाहिँ। तर कति ठाउँमा गयो भने खै फल्ना भाइ भयो, कता छ कता छ, दाजु कहाँ छ, कता छ कता छ, कि श्रीमतीसँग मात्रै बोल्नु पऱ्यो कि श्रीमानसँग मात्रै बोल्नु पऱ्यो। अनि यो घरमा दुईजना मान्छे छ नि त, किन त्यस्तो हुन्छ? दुःख लाग्छ। त्यसो नहोस्, के को लागि बिहे गरेर अति त्यत्रो प्रेम गरेर कति खर्च गरेर क्याम्पमा त दाल चोरेर पो हिँड्थ्यो त उहाँ, त्यस्तो गरेर लभ गरेर ल्याउनु भएको होला। अनि यहाँ आएर क्या त्यो खुसी भएको के अरे रिसा त्यस्तो गर्ने हो त? होइन नि। माया भनेको माया हो। आज यसरी पनि कहिले कहिले भन्नुपर्ने रहेछ, परमेश्वरको वचन यसरी हेर्नु।
हो। श्रीमान र श्रीमती भक्पर बुबु लापा यसो नानी एकछिन हेर्छ अनि अलिक साह्रो भनेर चिच्याएर हुन्छ, कुन कोनातिर डराउन थाल्छ, उनीहरू पनि घरमा एकदमै उनीहरूलाई चाहिँ डिस्करेज हुन जान्छ। बाबा आमाको प्रेम पहिले हेर्नुपर्छ हामीले, त्यसपछि नानीको। अनि त्यो चाहिँ के हुन्छ भने पहिले बाबा आमाले जसले प्रेम गर्छ तिनीहरूले परमेश्वरको वचन बुझिरहेको छ है। हालेलुया। जसले घरमा मजाले प्रेम गर्छ त्यसले परमेश्वरको वचन असल तरिकाले बुझिरहेको हुन्छ। त्यसकारण त्यो व्यक्ति चाहिँ परमेश्वरको छोरा हो। त्यो व्यक्तिले चाहिँ के गर्छ? आशिष पाउनेछ। उसले परमेश्वरको अगाडि ऊ धर्मी हुनेछ। आफैले गरेको हरेक कुरामा चाहिँ ऊ चाहिँ सफल मिल्नेछ। त्यसकारण परमेश्वरको वचनलाई चाहिँ गहिरेर हेर्नुपर्ने हुन्छ। बाहिरबाट आएर कुदेर आएर तपाईँ हामी गिलास हाउस अथवा कहीँ पनि काम गर्नु छ भने बिहान अँध्यारोमै हुन्छ नि त, 6 बजी त अँध्यारो हुन्छ, अत्र मुख धोएर अँध्यारो ऐना हेर्दा कस्तो देखिन्छ होला, कालो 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 यसो छाया छाया देखिन्छ। अनि जुङ्गासँग मिलाएर हिँडेर टाप भरे यता डन्डीफोर निस्किएछ, यता घाउ निस्किएछ, यता के त्यो पिप निस्किरहेछ थाहा छैन। अनि दिउँसो 12 बजी घर आएर राम्ररी ऐना हेर्दा त निकै टाइम लाग्छ त्यसलाई सफा गर्नु। अनि तपाईँहरू मेरो पाप हटाउनु, गल्ती हटाउनु धेरै टाइम लाग्छ। त्यस कारण परमेश्वरको वचनलाई पक्रिनु चाहिँ पहिले कोसिस गर्नुपर्छ। अधर्मले तपाईँलाई मलाई के गर्छ? घमण्ड र रिसमा फसाउँछ। आज प्रेम नै कम्ती भएको होला, कतिचोटि हामी रिसाउँछौँ, बाँच्छौँ, जुत्छौँ। मलाई कोही कोही बेला कोही कोही बेला होइन, जब परमेश्वरको उपस्थिति छैन मलाई वचन नै आउँदैन यहाँनिर। साँच्चै म कतिचोटि त्यस्तो म जबरजस्ती पनि बोलेको छु यहाँनिर। अहिले 2-3 हप्ता भयो मलाई राम्रो लागिरहेछ, मलाई धेरै परमेश्वरले फेरि उ गर्दैछ मेरो मनमा। त्यसकारण यहाँ हिजो बेलुका भने पावलले प्रचारको लागि प्रार्थना गरी मागे, म पनि तपाईँहरूसँग वचनको लागि प्रार्थना गरी माग्छु। सधैँ म मात्रै बोल्दैन होइन, बेला बखत हामी अरूलाई पनि बोल्न दिन्छौँ, पालो गर्दै लान्छौँ, समय आउँछ। तर मेरो लागि पनि तपाईँले प्रार्थना गर्नु। जब तपाईँले वचनको लागि प्रार्थना, तपाईँले मेरो लागि हो, मैले एक्लैले जहिले प्रार्थना गरिरहेछ, जहिले एक्लै प्रार्थना गर्छ, जहिले एक्लै आएर बोलिरहेछ, अनि जहिले खाइरहेछ ढेँडो हली हिँड्यो भने जस्तो जहिले, त्यो त हुँदै हुँदैन कि। अब हामीलाई तपाईँले प्रार्थना गरेर असल असल कुरा आउँछ, तब हाम्रो कन्भर्सेसन राम्रो हुन्छ, अनि हाम्रै कुराहरू बढेर जान्छ, अनि हामी एकअर्कासँग रिसाउने कुरा पनि हुँदैन है, बाधा आउँदैन, घमण्ड आउँदैन, रिस आउँदैन। जब यहाँनिर भन्छ धेरै प्याराएर बोल्ने मान्छे, धेरै अरूभन्दा म नै जान्ने हुँ भन्ने व्यक्ति चाहिँ घमण्डी हुन्छ अरे। त्यसकारण बोल्नुको लागि चाहिँ तिनवटा कुरा याद गर्नु पर्यो। मैले बोल्ने कुरा चाहिँ सत्य छ कि छैन, कृपालु छ कि छैन, अनि आवश्यक छ कि छैन। मैले अघि उदाहरण दिएर केसी दाजु कुरा मैले बिना कारण उहाँलाई भनिरहन्छु, उहाँ त्यतिकै अब कुरै बुझ्नुहुन्न अनि रिसाइहाल्छ। त कारण हुनुपर्छ, साँचो र त्यो आवश्यक हुनुपर्छ भन्नुको लागि। त्यसकारण त्यो कुराहरू सफल भएर जान्छ। अघि आजको वचनले हजुरहरूको जीवनमा या फलोस् या नफलोस् म भन्नु सक्दिनँ। गीतले भने जस्तो दाखु वनमा फल फलोस् या नफलोस्, त्यस्तै गरेर तपाईँहरूको जीवनमा आजको वचनले या फलोस् या नफलोस् मैले आज भन्नु छोड्दै छोड्दिनँ, भनिरहन्छु। त्यसकारण आजको वचनले हजुरलाई धेरै काम गरेको छ भन्ने विश्वास राख्दछु। र कति बजेको छ हामीसँग? 5 मिनट समय छ? छैन। टाइममा चल्ने व्यक्ति पऱ्यो कि ठिक टाइम भयो। हजुरलाई धेरै धन्यवाद वचन सुनिदिनु भएको लागि। हस्, मलाई पनि आज खुसी लाग्यो तपाईँहरूको उपस्थिति, आनन्द चुप्पलाई हल्ला गर्नु भएन। सबैजनालाई धन्यवाद। हुन्छ, म वचन यहाँ राख्न चाहन्छु र अनि म क्वार्टरलाई माथि बोलाउन चाहन्छु। आउनुहोस् सबैजनालाई वचन राख्दै जय मसीह। हस्, हामी क्वार टिमलाई बोलाउँछौँ अनि हामी भजनकार छुट्नेछौँ यहाँबाट। हामी लरङ बरङ लु त। सबैजना यतै बस्नु युथहरू, बेसी अलग मलग नगरौँ। सकिगयो त चेयरमा छ नि त मान्छे। प्रार्थना गरेर भजन गाउनु। लु आउनुहोस्, म प्रार्थना गर्छु, अनि त्यसपछि हामी भजनकार छोडिदिन्छौँ। हजुरलाई हतार भयो जस्तो लाग्यो, नभए त निकै प्रार्थना। नेक्स्ट विकतिर सायद हामी अलिक प्रार्थना गर्छौँ कि छोएर सबैलाई अगाडि बोलाएर तपाईँहरू सबैजना प्रार्थना गरिदिनु होला। बेला बेला हामी त्यसरी गर्नुपर्ने हुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ, हल्ला नगरिकन। हालेलुया। धन्यवाद पिता परमेश्वर, आज फेरि पनि यस घडी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू, तपाईँ नै प्रेमिलो परमेश्वर, कृपालु परमेश्वर, सत्य अनि दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस घडी प्रभु येशू। आज तपाईँको दान वरदान अनि तपाईँको अन्य भाषा, अगमवाणी, भविष्यवाणी बोल्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन कुरा तपाईँ हामीसँग बोल्नुहुन्छ त्यो तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु येशू, आजको यस बिहानी पख तपाईँलाई हामीले आराधनाद्वारा महिमा गरेको छौँ। हाम्रो आराधना सेवाद्वारा जसरी भजनको स्तुति गाइकन हामी तपाईँलाई उचालेका छौँ। तपाईँलाई धन्यवाद दिन्छु पिता परमेश्वर। आज फेरि पनि यस घडी प्रभु सम्पूर्ण तपाईँको छोराछोरी प्रियजनमा तपाईँ रहनुहोस् प्रभु येशू। आज यसरी हामीले वचनहरू बाँडेको छौँ, वचन सुनेको छ, सुन्ने सुनाउने दुवै, तर आज सुन्ने मात्रै भएर होइन प्रभु, पालन गर्ने अनि आफूलाई राम्ररी परमेश्वरको वचनमा भिजाउने छोराछोरी बनाउनुहोस् प्रभु येशू। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु येशू। तपाईँको साँचो परमेश्वर, तपाईँको जिउँदो उपस्थिति माग्दछ। आज यहाँ जतिजना छौँ हामी रोगी बिरामी छ भने हामीले क्षमा गरिकन प्रभु तपाईँले निको पार्नुहोस् प्रभु। हाम्रो युथहरूलाई प्रभु तपाईँले सम्हाल्नुहोस् प्रभु येशू। हाम्रो युथहरूमाथि प्रभु तपाईँको कृपा दृष्टि र अनुग्रह भएर प्रत्येक युथलाई प्रभु तपाईँले सहायता दिनु प्रभु येशू। म तपाईँलाई धन्यवाद दिन्छु। महान अनि जीवित दयालु परमेश्वर, आजको यस ठाउँमा उपस्थित भएको तपाईँलाई आराधना गर्ने छोराछोरीमाथि तपाईँले रक्षा गर्नुहुनेछ प्रभु, सुरक्षा दिनुहुनेछ प्रभु। उहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको धन सम्पत्तिमा, उहाँको कामलाई प्रभु तपाईँले आशिष गर्नुहुनेछ प्रभु। उहाँको छोराछोरीमा, परिवारमा प्रभु तपाईँले आशिष गर्नुहुनेछ प्रभु। घटी कमीलाई प्रभु तपाईँले सहायता दिनुहुनेछ प्रभु येशू। म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर प्रभु येशू, सारा कुराको लागि प्रभु स्तुति र प्रशंसा प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु आज तपाईँलाई महिमा दिँदै यस ठाउँमा उपस्थित भएको प्रत्येक छोराछोरीमाथि तपाईँको हातले छुइकन यदि आशिष होस् प्रभु, तपाईँले कृपा गर्नुहोस् प्रभु। उहाँहरू जहाँ कहीँ गएर तपाईँको राज्यमा निम्ति बोल्दछ त्यहाँ आशिष हुनेछ प्रभु। म तपाईँलाई धन्यवाद दिँदै आजको सेवा कार्यद्वारा गर्ने हरेक प्रार्थना बिन्ती पुकारा वचन सबै कुरा तपाईँको हातमा राख्छु र अब यहाँबाट छुट्न चाहन्छु। छुट्नुभन्दा अगाडि हामी केही भजनबाट गाइकन हामी तपाईँलाई महिमा दिँदै यहाँबाट छुट्नेछौँ। प्रभु येशू, सबै प्रार्थना बिन्तीको लागि धन्यवाद दिँदै आशिष र अनुग्रह चाहन्छौँ उनीलाई जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी भजन। सबैजनाले है, एक सेकेन्ड। Yes, Lord, प्रभु येशू, तपाईँको राज्य आओस् प्रभु येशू। Hallelujah. Thank you. Thank you, Jesus. Hallelujah. Yes, Lord. Thank you, पवित्र आत्मा परमेश्वर। धन्यवाद पिता परमेश्वर।
धन्यवाद पिता परमेश्वर, सम्पूर्ण कुराको लागि तपाईँलाई महिमा दिँदै, आजको दिन परमेश्वर आराधना तपाईँलाई धन्यवाद दिँदै, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैसँग रहून्। आमेन। हुन्छ, सबैलाई जय मसीह। सबैजनालाई सहभागी।